मनमा सायद मलाई भन्दा बढ्दा तपाईँहरूमध्ये कतिजना हुन थाहा हुनसक्छ, किनभने लिडर भने खालि पढेर मात्र हुँदैन, पढेर सिक्छ होइन। मान्छे लिडर चाहिँ के छ, खालि किताब पढेर या त तालिम गरेर मात्र हुँदैन। जीवनमा अहिले हामी हेर्नेछौँ परमेश्वरले कतिजना मान्छेलाई विभिन्न परिस्थितिबाट लानुहुन्छ र एउटा लास्टमा आएर एउटा ठुलो लिडर बनाइरहेको हुन्छ। कतिपटक लिडर चाहिँ के छ, मानिसको दृष्टिमा एकजना लिडर, परमेश्वरको दृष्टिमा अर्कै लिडर हुनसक्छ होइन। एउटा चर्चमा यो चाहिँ सबैले लिडर भन्छ, वास्तवमा परमेश्वरले चाहिँ अर्कै मान्छेले लिडर भनिरहेको हुनसक्छ, हामीलाई थाहा नहुन सक्छ।
आमेन।
त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँहरूमध्ये कतिजना एकदमै ठुलो लिडर हुनसक्छ यहाँनिर चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि सबभन्दा पहिला अब हामीले विचार गरौँ, तपाईँले कसैले सोध्यो भनेदेखि होइन, लिडर लिडर भन्छ, खास लिडर भने चाहिँ के हो जस्तो लाग्यो भने तपाईँको के छ विचार तपाईँको आफ्नो? अनि यहाँ विचार गर्नुहोस्, there is no right or wrong answer. तपाईँले यो उत्तर दिँदाखेरि ओहो मैले भनेको मिलेन भन्ने कुरा चाहिँ डराउनु हुँदैन। हामीले त्यो डरायो भनेदेखि चाहिँ के हुन्छ, त्यहाँनिर हाम्रो सिक्ने बन्द हुन्छ। अनि हामीले एउटा सिक्नु पर्ने कुरा जब सिक्न खोज्छौँ भनेदेखि म गलत भए पनि मलाई डर छैन भन्ने कुरा चाहिँ हुनुपर्छ कि। अनि सिक्नु भनेको एउटा चाहिँ के छ भनेदेखि आफूले राख्ने, ए मिलेन भनेपछि ठिकै छ नि त, मिल्दैन रहेछ, अब म चेन्ज गर्छु भन्न सक्ने जब हामीमा हुन्छ नि, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। तर मलाई चाहिँ मैले भनेको मिलेन भनेदेखि मलाई बोर लाग्छ भनेर हामी त्योदेखि डरायो भनेदेखि हामी कहिले पनि अगाडि बढ्दैनौँ कि। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ before one becomes successful one has to learn how to fail भनेको मतलब तपाईँ सफल हुनुभन्दा अगाडि तपाईँ असफलता हुन तयार हुनु पर्यो होइन। म चाहिँ असफल भए पनि म ठिक छु, म चाहिँ के छ चारचोटि फेल भयो भने पाँचचोटिमा चाहिँ म पास हुन्छु भनेर कोसिस गरेँ हो भनेर सुरुमै तपाईँ रेडी भएर गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ के हुन्छ, त्यो डर एउटा हुन्छ, झन् चारचोटि एकैचोटि पास हुन्छ है, म त चारचोटि जति लाग्छ कि भने एकचोटिमै पास भयो भन्ने हुन्छ है कतिपटक चाहिँ। त्यसकारण सबभन्दा पहिला चाहिँ यो थाहा पाउनुपर्ने कुरा, it's okay to fail, it's okay to be wrong होइन। तपाईँ फेल हुनु पनि ठिक छ, तपाईँ गलत हुनु पनि ठिक छ, तपाईँले दिएको उत्तर नमिल्नु पनि ठिक छ। यो चाहिँ एकदम एउटा के छ, सबै मान्छे रङ हुन्छ। पत्रुस एकजना के छ, 12 जना चेलामा सबभन्दा ठुलो लिडर को थियो? तपाईँ जहाँसुकै लिस्टमा हेर्नुहोस् पत्रुसको नाम एक नम्बरमा आउँछ। 12 जना चेलाहरू दिँदाखेरि पत्रुस, त्यसपछि के के भन्ने अरू अरूको नाम आउँछ होइन। पत्रुस सधैँ एक नम्बरमा आउनुको कारण किन? उसलाई फेल हुन डर लाग्दैन, मिल्दैन, थुप्रैचोटि गाली खाएको छ उसले प्रभुले त भने हुँदा हुँदा उसलाई शैतान समेत भन्नुभएको छ प्रभुले होइन पत्रुसलाई। तैपनि ऊ के छ, ऊ अगाडि अगाडि छ। त्यस कारणले गर्दाखेरि मिल्ने नमिल्ने कुरा छोडिदिउँ, आफैप्रति इमान्दार हुने, मेरो विचार यो हो जस्तो लाग्छ भन्ने जस्तो लागेपछि अनि के हुन्छ, ए हामीलाई जब मेरो यो सोच चाहिँ यो हो भन्ने क्लियर भएपछि त्यसको तुलनामा अर्को सोचसँग तुलना गर्न सक्ने हुन्छ नि। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला ल हामी एकछिन विचार गरौँ होइन, लिडर भन्न साथ चाहिँ के हो जस्तो लाग्छ तपाईँहरू सबैजनालाई चाहिँ के छ, यो चाहिँ फ्री क्वेसन हो भनौँ न एउटा। यो यसको डेफिनेसन यति विशाल छ, जे भने पनि मिल्छ खास भने चाहिँ होइन, जे भने मिल्ने भएको कारणले गर्दाखेरि तपाईँको आफ्नो विचारमा तपाईँले होइन देख्नुभएको छ, अनुभव गर्नुभएको छ, जिउनु भएको छ, लिडर भनेको चाहिँ के हो भन्ने कसैले सोध्यो भनेदेखि म चाहिँ यो भन्छु भन्ने तपाईँको कसैले सेयर गर्न सक्नुहुन्छ? ल अहिले चाहिँ तपाईँहरूको टाइम, ल भन्नुहोस्। अलिक ठुलो स्वरले भनिदिनुहोस् है, उहाँहरूले पनि सिक्नुपर्छ, मैले मात्रै हजुर।
मेरो मनमा लागेको, हजुर, मेरो मनमा लागेको उत्तर चाहिँ लिडर भनेको सबैभन्दा सानो भएर काम गर्नु।
ल यहाँनिर यो यस्तो राम्रो उत्तर आउँदाखेरि लेख्नुपर्छ भने मैले यो राखिहालेँ होइन। एक नम्बरमा ल सबैभन्दा के सानो मात्र भए पुग्ने,
सबैभन्दा सानो भएर काम गर्नु।
सबैभन्दा सानो भनेपछि यो अक्षर पनि अलिक सानो नै भयो होला, भएर काम गर्नु। ल तपाईँले फेरि एउटा प्रश्न सोधौँ, सबभन्दा सानो हुन सकेन, एकजना मान्छेभन्दा अलिक ठुलो भयो भने चाहिँ के गर्ने त?
यो त कठिन प्रश्न।
सबभन्दा सानै हुनै पर्ने कि यो अब त्यसमा आएर भनौँ तपाईँको विचारलाई नै मैले यसो अलिकति बढाउनु खोजेँ मैले।
एकदम राम्रो प्रश्न। अनि यसमा चाहिँ मेरो उत्तर चाहिँ
हजुर, अब यहाँ सबैभन्दा भनेर यहाँ लेखेपछि त होइन, यो यसले यो यसकोमा प्रश्न सोधेको हो कि मैले तपाईँलाई?
सामुदायिक कामहरूमा र विचारहरूमा
हजुर,
सानो भएर, सानो हुनु चाहिँ, आज्ञाकारी हुनु चाहिँ वास्तविक
मैले भन्नु खोजेँ सबभन्दै सानो हुनुपर्ने कि सबभन्दा चाहिँ हुनु पर्दैन कि भन्ने। अब यहाँ मैले लेखिसकेँ नि त होइन, तपाईँ भन्नुभयो मैले लेखिसकेँ। अब यहाँ
यो चाहिँ अलिक कठिनै पऱ्यो मलाई चाहिँ, अरू कसैबाट उत्तर मिल्छ कि यसमा?
हजुर ल उहाँ ल हुन्छ बस्नु। तपाईँले बनाउनु, तपाईँलाई थाहा छैन भनेदेखि एउटा हाम्रो नेपालीहरूको रोग विशेष गरी विदेशीहरूले लेखेको किताब पढ्दा थाहा हामी को हो भन्ने कुरा चाहिँ हामीलाई सोध्यो भने थाहा हुँदैन अरे, गोराहरूलाई सोध्यो भने थाहा हुन्छ हामी को हो भन्ने कुरा चाहिँ। अनि एउटा अमेरिकनले मिसनरीले नेपाल गएर लेख्दाखेरि नेपालीहरूलाई जे प्रश्न सोधे पनि उनीहरूले थाहा छैन भन्न जानेकै छैन अरे। बाटो सोध्यो भनेदेखि यो जाने बाटो कहाँ हो भने उसले थाहा नभए पनि उसले एउटा न एउटा बाटो देखाइदिन्छ अरे। थाहा त छैन तर यहाँबाट गयो भने पुग्छ होला भनिदिन्छ अरे उनीहरूले के। थाहा छैन भनेदेखि नभन्नुपर्ने भन्ने जस्तो भएको कारणले गर्दाखेरि अब एउटा तपाईँले जे कुरा तपाईँलाई उहाँले एकदम राम्रो उत्तर दिनुभएको मलाई लागेको छ, यो चाहिँ मलाई थाहा छैन अरूलाई भन्नुभयो भने त्यो धेरैले भन्न सक्दैन कि होइन। त्यो चाहिँ एउटा राम्रो हो। तपाईँ मलाई थाहा छैन भन्न सक्नु पनि, जब तपाईँलाई थाहा छैन थाहा हुँदा हुँदै थाहा छैन भन्छ कहिले हामीले चाहिँ होइन। अनि थाहा हुँदा हुँदै थाहा छैन भन्नु चाहिँ हुँदैन। थाहा हुनेले चाहिँ थाहा छैन भन्छ, थाहा नहुनेले चाहिँ थाहा छ भन्छ अरे हामीहरू प्रायः होइन। त्यसकारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो अरूले भनिदिनुहोस् मलाई थाहा छैन भन्नु, त्यो धेरै ठुलो कुरा होइन।
अँ, धेरै।
किनभने हाम्रो रोग छ नि त थाहा छैन भन्न नजाने
हो, हामी त
होइन। ल अरू कसैले तपाईँले भन्न सक्नुहुन्छ होइन? यसमा ल यहाँ पछाडि जाउँ, हात उठाउनु भयो तपाईँले।
Who have potential to carry a lot of people in faith of God.
ए ल इङ्ग्लिस भयो, म त्यो बिस्तारै भनिदिनुहोस् त।
So धेरै मान्छेको भिडलाई परमेश्वरको एकतामा लिएर हिँड्न सक्ने क्षमता भएको मानिस।
हजुर, धेरै मान्छेको भिडलाई
भिडलाई त भनेर
के गर्ने?
एकतामा परमेश्वरको फेथमा लिएर हिँड्न सक्ने क्षमता भएका
एकतामा परमेश्वरमा लाने कि जहाँ लगे पनि हुन्छ?
जहाँ
एक
जहाँ लगे नि हुन्छ।
एकतामा लान सक्ने सक्ने।
भनेपछि एकतामा लान सक्ने मान्छे, सक्ने क्षमता भएको।
सक्ने क्षमता भएको
ल यो पनि एकदमै राम्रो उत्तर आयो होइन। ल हुन्छ, धन्यवाद। धेरै मान्छेको भिडलाई एकतामा लान सक्ने क्षमता भएको होइन। तपाईँलाई पनि एउटा प्रश्न सोधौँ है त, उहाँले जस्तै गरेर। अब धेरै मान्छेको भनेको चाहिँ कति मान्छे हो?
जति पनि हुनसक्छ, अब उहाँको क्षमता अनुसार।
उहाँको क्षमता दुईजना मात्रै छ भनेदेखि हुन्छ कि हुँदैन? त्यो धेरै दुईजना धेरै मान्छे भयो।
उहाँले दुईजनालाई पनि अब असल तरिकाले दोहोऱ्याउन सक्नुभयो भने that's worth it, राम्रो हो त्यो पनि।
ए ल, धेरै मान्छेको दुईजना मान्छेको त भिड भन्दैन त फेरि।
घर पनि हुन्छ उहाँहरू एक एक होइन त, दुई भनेपछि त धेरै लाग्छ।
ल धेरै मान्छेको भिड भनेको छ भन्नुभयो होइन। यो धेरै मान्छेको भिड भनेपछि दुईजना भए पनि मिल्छ त्यो?
It depends अब उहाँको पछि कतिजना लाग्नुहुन्छ।
दुईजना लाग्यो।
एकजनादेखि बढी त भिडै हो, धेरै हो मान्छे।
ल भनेपछि धेरै मान्छे। अब यसमा तपाईँको बुझाइ र तपाईँको डेफिनेसन अलिकति चेन्ज भयो होइन। धेरै मान्छेको भिड हुँदाखेरि चाहिँ कमसेकम 100 भन्दा बढी हुन्छ कि जस्तो लाग्छ मलाई।
लिडर भनिसकेपछि भनेको अभियसली दुईजना हुँदैन, धेरै हुन्छ,
धेरै नै हुन्थ्यो, दुईजना चाहिँ त्यसरी लिडर होइन।
धेरै नै हुन्छ।
ल अब फेरि उहाँ आफ्नै डेफिनेसन आउनुभयो, धन्यवाद। भन्दाखेरि यो डेफिनेसनमा चाहिँ के भनेको छ, लिडर हो भनेदेखि चाहिँ धेरै मान्छेको भिडको लाई कतै लान सक्ने, दोहोऱ्याउन सक्ने हुनु पर्यो भन्ने कुराहरू चाहिँ क्षमता उसमा चाहियो होइन। अब एक दुईजनालाई मात्र लगेर त जो पनि आउँछ होइन, गर्न सक्ने त्यो एक दुईजना गर्नेहरूलाई चाहिँ भन्न मिल्दैन, किन उसको क्षमता छैन। दुईजना गरेर त्यसलाई लिडर भन्न मिल्दैन भन्ने कुरा हुन्छ। धन्यवाद। र अरू कसैको तपाईँहरूको विचार ल भनिदिनुहोस्।
लिडर भएपछि चाहिँ एकअर्काबाट सिक्ने पनि अनि आफूले पनि सिकाउने।
लर्निङ।
ल सिक्ने
एकअर्काबाट सिक्ने अनि आफूले पनि सिकाउने,
एकअर्का पनि राम्रो हो। एक अर्काबाट
सिक्ने
सिक्ने
अनि आफूले पनि सिकाउने।
र आफूले
सिकाउने।
पनि सिकाउने।
ल धेरै धन्यवाद। तपाईँलाई पनि एउटा दुईवटा प्रश्न सोध्न मिल्छ?
हुन्छ,
कोही मान्छेले एकअर्काबाट सिक्छ तर सिकाउँदैन भन्यो भने ठिक छ कि छैन? त्यो भएन।
फेरि भनिदिनुहोस् त।
यहाँ तपाईँको यो दुईवटा भाग छ, दुईवटा कुरा गर्नुपर्छ भने एकअर्काबाट सिक्नु पर्यो र सिकाउनु पनि पर्यो, दुईवटा काम भनेको छ नि होइन।
हजुर,
त्यसमा उसले एउटा मात्र काम गरेको छ, एकजनाले चाहिँ सिक्छ मात्रै, अर्कोले चाहिँ सिकाउँछ मात्रै। त्यो दुईजनामा कुन चाहिँ लिडर कुन चाहिँ लिडर होइन?
सिकाउने चाहिँ सिक्ने, सिकाउने चाहिँ लिडर।
तर उसले सिक्न चाहिँ सिक्दैन अरे फेरि ऊबाट,
अब सिक्नु पनि पर्यो, सिकाउनु पनि पर्यो।
होइन। उसले चाहिँ अनि सिकेन, सिकाउने मात्रै
अब सिकेन भने त्यो चाहिँ सिकेन।
उसकै खुसी भनेर
भनेपछि लिडर होइन हो।
सिकेर भने उसकै खुसी भने।
अब त्यो चाहिँ उहाँमै भर पर्ने हुन्छ। आफूले आफूलाई सिकाउन खोजिन्छ, उसले सिकेन भने त्यो उहाँकै भर पर्ने कुरा हो।
दुइटै हुनु पर्यो। सिकेर सिकाउनेले चाहिँ त्यो चाहिँ असल लिडर हुन्छ।
एउटै मात्रै छ भने के भन्नु, एउटै छ भने।
अब आफूले पनि सिक्ने अनि अर्कोलाई पनि सिकाउने।
यदि सिकाउनु मात्रै खोज्यो भनेदेखि चाहिँ काम लाग्दैन।
अब सिकाउन अर्कोले सिक्नु मानेन भने त्यो उहाँमै पर्ने हो
उहाँ एकजना यस्तो लिडर छ भनौँ, अब म चाहिँ के छ तपाईँहरूले सिकाउँछु मात्रै, म तपाईँहरूबाट सिक्दिनँ होइन, तपाईँहरूले थाहा भएको सिकाउँछु त भनेर भनिरहेछ होइन, अनि सिकाउन मात्रै सिकाइरहेको छ, म सिकेको चाहिँ छैन भनेदेखि यो डेफिनेसन अनुसार लिडर भएन, सिक्नु पनि पर्यो सिकाउनु पनि पर्यो।
पर्यो।
ल यो एउटा मात्र गरेर हुँदैन, दुइटै गर्नुपर्ने रहेछ होइन। ल धन्यवाद, बसिदिनुहोस्। ल भन्नुहोस्।
लिडर भइसकेपछि संसारको ज्ञान बुद्धिले होइन तर स्वर्गीय ज्ञान बुद्धिले भरिएको हुनुपर्दछ। जस्तो प्रभु यीशु ख्रीष्टमा थियो, जसरी उहाँले आफ्नो समयमा आफ्नो चेलाहरूलाई डोर्याउनु भएको थियो, त्यही ढाँचाको हुनुपर्दछ।
स्वर्गीय
ज्ञान बुद्धिले भरिएको।
ज्ञान बुद्धिले भरिएको हुनु पर्यो।
हजुर,
मैले अहिले यो लिडर भनेको चाहिँ खालि क्रिस्चियन लिडर मात्र भन्नु खोजेको होइन, मैले यो जेनरल लिडर भन्नु खोजेको होइन।
जेनरल।
यो चाहिँ जुनसुकै समुदायमा पनि लिडर हुन्छ होइन, अनि चर्चमा पनि लिडर हुन्छ, घरमा पनि तपाईँ घरको परिवारमा पनि एकजना लिडर हुन्छ होइन, हाम्रो लिडर जहाँ पनि हुन्छ। जेनरल भन्यो नि त ठिकै छ, यो पनि ठिक छ। चर्चमा चाहिँ स्वर्गीय ज्ञान, बाहिर चाहिँ बुद्धि भनौँ न होइन,
हजुर,
राम्रो है।
बुद्धि त बाहिर पनि हुन्छ। ल हुन्छ, धन्यवाद होइन। स्वर्गीय ज्ञान बुद्धिले भरिएको हुनुपर्छ। एकछिन यो यसमा पनि अलिकति विचार गरौँ होइन। के एकदम राम्रो राम्रो प्रश्न, हामीले एउटा इन्फर्मेसन आउन छ त्यसलाई अलिकति भए पनि एनालाइसिस गऱ्यो भनेदेखि त्यो हामी सम्झिराख्न सक्छौँ नि त, नत्र आउँछ भन्यो बिर्सिरहेको हुन्छ। यसमा अब स्वर्गीय ज्ञान बुद्धिले भरिएको हुनुपर्छ भन्दाखेरि अलिकति भरिएको छैन भने के हुन्छ? भरिएको छैन, आधा मात्रै छ
सिकेर गर्छ
भनेपछि ऊ लिडर भयो कि भएन?
भएन। उसले धेरै सिक्नु पर्दछ।
यहाँ तपाईँ यो नभरेसम्म लिडर हुन पाएन त्यसो भए।
उसले भनौँ धेरै फेरि शिक्षा लिनु पर्यो,
शिक्षा लिनु पर्यो, भरिँदै जानु पर्यो होइन, त्यो बाटोमा जानु पर्यो। अब त्यो भराइ अनुसार उसको लिडर चाहिँ बढ्दै जाने भयो। भनेपछि अलिकति मात्रै छ भने अलिकति सानो लिडर भयो, धेरै भयो भने धेरै ठुलो लिडर भयो होइन त, त्यो हो।
स्टेप वाइज जानु पर्यो।
ल धेरै धन्यवाद उहाँलाई पनि। ल ल अब
मेरो मूल्याङ्कनमा जति पनि यहाँ बुँदाहरू आउँदैछन्, यो चाहिँ लिडरमा हुने क्वालिटिजहरूको विषयमा बोलिएको जस्तो लाग्यो, खासै डेफिनेसन जस्तो लागेन।
हजुर हजुर
यो के अरे लिडरमा हुने गुणहरू देखिँदैछ, कस्तो हुनुपर्छ गुण भनेर।
हजुर
तर मेरो हिसाबमा लिडरको परिभाषा, लिडर भनेको एउटा राजा हो, नेता हो। राजा, नेता, अगुवा, गोठालो
अर्को
अनि समूहलाई सम्हाल्ने।
ल समूहलाई सम्हाल्ने। ल हुन्छ, धन्यवाद तपाईँलाई होइन। गोठालो भने चाहिँ के हो?
गोठालो भनेको कुनै पनि बगाललाई आफ्नो निर्देशनमा, आफ्नो नेतृत्वमा सम्हाल्ने,
नेतृत्व, यसमा पनि गोठालो पनि नेतृत्व आयो होइन।
हेरचाह गर्ने, हेरचाह गर्ने।
यसमा पनि यो गोठालो र राजामा केही मिल्ने कुरा छ कि राजा पनि एक प्रकारले गोठालो नै हो,
हो, राजा देशको गोठालो भयो राजा।
देशको गोठालो। नेता पनि अब राजाकै साथी हो होइन। अगुवा नेता
अलिक सानो लिडर।
अलि सानो गोठालो। ल धन्यवाद होइन। राजा, नेता, अगुवा गोठालो हुनुपर्छ, जसले समूहलाई नेतृत्व गर्ने व्यक्ति हुनुपर्छ। एकदमै राम्रो। मेरो मैले सिकाउने सबै कुरा त्यहीँ गयो जस्तो है। अब अरू कसैको कुनै विचार छ के हो? ल भन्नुहोस्।
लिडर भनेको चाहिँ अब पहिलाचोटि चाहिँ आफ्नो परिवारलाई सम्हाल्न सक्ने हुनुपर्छ। किनभने परिवारमा पनि भनेको एउटा कुरा भनेको आफ्नो छोराछोरीलाई होइन, आफ्नो छोराछोरीलाई चाहिँ पहिला ह्यान्डल गर्नु सकियो भने चाहिँ सरी भन्नु चाहिँ पहिला सक्नुपर्ने हुन्छ।
हजुर,
किनभने आफ्नो छोराछोरीलाई सरी भन्नुको चाहिँ भनेको सबैभन्दा ठुलो कुरा हो।
परिवारले सरी भन्ने कि सबैले?
होइन, आफ्नो जस्तो छोराछोरीको मिस्टेक हुन्छ नि त, छोराछोरीको कुनै कुरामा अब मिस्टेक हुन्छ भने आफूले गाली गरियो कुटियो भने पहिला चाहिँ अब रिसमा कुटिहाल्यो भने पछि गएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सरी भनेर चाहिँ उनीहरूको मनलाई चाहिँ एउटा शान्ति पार्नु, सरी भन्नु सक्ने
सरी भन्न सक्ने भनौँ न होइन, सरी भन्न सक्ने।
क्षमता हुनुपर्छ।
ल अर्को यसो के थप्नुपर्छ कि यति हो, परिवारलाई हेरेर सरी भन्न सक्ने?
होइन, परिवारलाई सम्हाल्नु सक्ने हुनुपर्छ,
हजुर,
परिवारलाई सम्हाल्न सक्ने।
परिवारलाई सम्हाल्न सक्ने र सरी भन्न सक्ने भयो भने चाहिँ उसलाई लिडर हुन सक्छ हो।
आफ्नो परिवारलाई सम्हाल्न सक्नु हुनु पर्यो।
ए ल धन्यवाद। यो सरी भन्न सक्ने चाहिँ एकदम गाह्रो काम हो नि होइन।
यसमा परिवारै सम्हाल्न सक्दैन भने ऊ नेता हुन ताम्सिँदैन पनि नि त। ऊ अघि बढ्दै बढ्दैन, परिवारै
खास हुनुपर्ने चाहिँ त्यो हो, तर कतिपल्ट भइरहेछ नि त हाम्रो फेरि होइन। यो चाहिँ थ्योरी भयो, प्र्याक्टिस अर्कै हुन्छ नि त, थ्योरी र प्र्याक्टिस। ल धेरै धन्यवाद। तपाईँ ल
लिडर भनेको चाहिँ कुनै पनि समूहलाई डोराउन सक्ने व्यक्ति हो।
समूहलाई डोर्याउन सक्ने।
सक्ने।
ल यहाँनिर यो तपाईँहरू सबैकोमा सबैमा सक्ने सक्ने आएको छ, यहाँ पनि सक्ने छ, यो पनि सक्ने छ होइन, यो हुनुपर्छ भन्ने कुराहरू छ, सिकाउन सक्ने क्षमताको कुराहरू छ होइन, काम गर्न अनि अब अर्को एउटा प्रश्न, जेनरल प्रश्न तपाईँहरूलाई चाहिँ, कुनै मान्छेमा केही पनि क्षमता छैन, तपाईँले यहाँ भने केही पनि छैन होइन, सबभन्दा सानो हुन पनि सक्दैन ऊ, भिडको त कुरा के गरौँ, चारजना मान्छेलाई एकदम लान सक्दैन भने चाहिँ झगडा गर्छ उसको सामने जो पनि होइन। अनि एकअर्कालाई सिक्ने कुरा पनि त्यति उसो जति भने पनि बुझ्दैन उसले होइन, छैन। अनि ज्ञान बुद्धिको त कुरै नगरौँ, राजा नेता पनि नगरौँ होइन, ऊ छ के पनि होइन, परिवार उसको खास त्यस्तो राम्रो पनि छैन, नराम्रो पनि छैन, समूहलाई दोहोऱ्याएको उसले छैन। एकजना मान्छे कल्पना गर्नुहोस्, अब उसलाई ऊ लिडर हुन सक्छ कि सक्दैन त्यस्तो मान्छे? हुन त सक्छ, तर उसले केही गर्न सक्नु पर्यो।
सांसारिक रूपमा हो भने सायद सांसारिक रूपमा पनि सक्दैन त्यो, लाइक एउटा परमेश्वरको जनलाई डोर्याउनुको निम्ति चाहिँ त्यो कुरा डोर्याउन सक्दैन, हुन सक्दैन।
हुन सक्दैन है।
सक्छ, परमेश्वरको इच्छा भयो भने।
यदि
तपाईँ त झन् यहाँ तपाईँ सबैले कडा छ दाइ।
सबैभन्दा सानो भएर पनि तर उसले काम गरेन भने उसले सक्दैन। अब उसले धेरै मान्छे बटुले
म एउटा कुरो थपौँ यसमा।
ल एकचोटि एउटा ल थपिदिनुहोस्।
उसले एकतामा डोर्याउन सक्दैन, हुँदैन।
हामीले मोसाको उदाहरणलाई हेर्ने भने मोसामा यी सबै क्वालिटी थिएनन् खासै गरी, तर उसले परमेश्वरमा भरोसा राखेर विश्वास गरेर परमेश्वरको निर्देशनलाई पालन गरेकोले गर्दाखेरि ऊ पनि एउटा ठुलो लिडर बन्न सकेको थियो। भनेपछि एउटा परमेश्वरमा भरोसा राखेर उहाँको वचनलाई पालन गरेर अगाडि बढ्ने
किन मसँग थिएन यो क्वालिटीहरू?
सबै यहाँ भएको जम्मै त थिएन नि पक्कै पनि, किनभने ऊ बोल्न सक्दैन थियो, भकभकाउने खालको डराउँथ्यो पहिला, उसले गर्न चाहेको पनि थिएन, त्यस्तो थियो।
हो र? तपाईँले मोसा चिन्नुभएको छ? मोसा 40 वर्ष राजदरबारमा तालिम प्राप्त मान्छे हो, होइन? ऊ जन्मिन त इजरायलबाट जन्मियो, तर उसको एजुकेसनको कुरा गर्ने हो भनेदेखि ऊ चाहिँ कोही भन्दा कमी थिएन ऊ, होइन? 40 वर्ष राजदरबारमा राजाको राजकुमारले के पढ्यो भने सबै विद्या बुद्धि सब हासिल गर्ने व्यक्ति हो नि त मोसा।
र पनि
उसले भन्न पो भयो त मलाई के जानेको छैन भनेर।
परमेश्वरले उहाँ सुन्दाखेरि चाहिँ अब म केही गर्न सक्दिनँ, मलाई किन यसरी यो
त्यो कुरा एकदम राम्रो हो, तर पोइन्ट चाहिँ उसले साँच्चीकै गर्न नसकेर गर्न सक्दिनँ भने हो कि उसले चाहिँ अर्कै कारणले गर्न सक्दिनँ भने हो,
नम्रता।
अथवा केही भयो उसलाई, होइन? एउटा किनभने मैले मोसाकै कुरा ल्याउँछु अहिले, त्यस कारणले तपाईँले ल्याउनु भएको कारणले गर्दाखेरि। तर अहिलेलाई के विचार गरौँ, एकछिन मोसालाई छोडौँ, होइन? मोसाको छुट्टै कहानी छ यहाँ। तर एउटा तपाईँ र मैले बुझ्नुपर्ने एउटा, मैले किन यो सबै राखेको भनेदेखि, हुन त तपाईँहरू कतिजनाले पनि भनिसक्नुभयो, हाम्रो दृष्टिमा र यो संसारको दृष्टिमाको लिडरमा यहाँ हामीले हेर्ने हो भनेदेखि वास्तवमा यो सबै चाहिन्छ। तपाईँ यदि भनौँ न अब यो देश चलाउने नेता हुने, यहाँनिर राजाको कुरा पनि आएको छ, नेताको कुरा पनि आएको छ, होइन? तपाईँ नेता हुने हो भनेदेखि तपाईँमा उहाँ हाम्रो बहिनीले भन्नुभएको जस्तो धेरै मान्छेको भिडमा एकदम लान सक्ने क्षमता छैन भने तपाईँले भोट नै दिँदैन, होइन? कसरी भोट पाउनुहुन्छ? तपाईँको त एउटा मान्छेलाई अब डोनाल्ड ट्रम्पले जस्तो गरेर भन्न सक्नु पऱ्यो नि त, होइन? उसले त के के भनेर मान्छे उसको सामुने अहिले पनि 2 वर्ष भइसक्यो भिडले, होइन, we love you Trump भनेर धुमधाम गरिरहेछ भनेपछि भिडका भिड मान्छेले त एकतामा ल्याइरहेछ उसले, कतिजना उसले उसको विरुद्धमा पनि छ। संसारमा हो भनेदेखि यसो हेर्दाखेरि के छ, यो सबै कुरो चाहिँ ठिक हो। अब हामी दोस्रो स्टेपमा जाउँ। अब चाहिँ संसारको लिडरसिप होइन, अब परमेश्वरले लिडर खोज्दैछ। अब let's just focus on church, होइन? चर्चभित्रको कुरा गरौँ। चर्चभित्र मात्र न, चर्च बाहिर पनि आत्मिक leader, let's talk about spiritual leader. यहाँ हाम्रो अहिले यो लिडरसिप चाहिँ मैले खास सिकाउनु लागेको चाहिँ not world leader, संसारमा कसरी लिडर हुने भन्ने कुरामा भन्दा पनि मैले चाहिँ हामीले बुझेको के चाहन्छु भनेदेखि कसरी एउटा आत्मिकी अगुवा हुने। आत्मिकी अगुवा भनेको चाहिँ के हो, होइन? आत्मिकी अगुवाले थाहा पाउनु पर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के हो र परमेश्वरले चाहिँ कसलाई व्यक्ति, कस्तो कस्तो क्षमतावानहरूलाई, कस्तो कस्तो अनुभव भएकोहरूलाई चाहिँ अगुवा बनाउन सक्नुहुन्छ। किनभने हामी सबैजना त अब पछि गएर हाम्रो उद्देश्य त खास संसारमा गएर नेता हुन त छैन होला। हुन त खास कोहीलाई त्यसो गिफ्ट छ भनेदेखि त हुनुहोस्, म नहो भनेर भन्दिनँ, तर मैले चाहिँ सिकाउन सायद नसक्ला तपाईँलाई, होइन? तपाईँ मभन्दा धेरै नै माथि पुगिसकेको रहेछ भने थाहा भयो। अनि त्यो भएकोले गर्दाखेरि अब तर अहिले चाहिँ के छ, हाम्रो फोकस चाहिँ कहाँ हुन्छ? अब हामी चाहिँ थुप्रै किसिमको लिडरहरू मध्येबाट चाहिँ अब यहाँनिर के छ, परमेश्वरले परमेश्वरको कामको निम्ति, मण्डलीको निम्ति एउटा आत्मिकी संसारिक र आत्मिकी भन्छ के बुझ्छौँ हामी?
परमेश्वरको
आत्मा
परमेश्वरका
संसारको र परमेश्वरको हो कि होइन?
होइन।
हो नि।
संसारको यो सारो यो पृथ्वी,